मध्य पश्चिमाञ्चल विश्वविद्यालयका सह-कुलपति माननीय शिक्षा मन्त्री गिरीराजमणि पोख्रेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
मध्य पश्चिमाञ्चल विश्वविद्यालय केन्द्रीय प्रशासनिक भवन सिलान्यास कार्यक्रमका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन हुनुभएका सबै विशिष्ट महानुभावहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, विद्यार्थी भाइबहिनीहरू, मन्त्री भएपछि सुर्खेत आउँदाखेरि उपकुलपतिज्यूले एउटा सम्मान कार्यक्रम राख्नुभएको थियो र सम्मान कार्यक्रममा मैले मध्य पश्चिमाञ्चल विश्वविद्यालयको माग र आवश्यकताको बारेमा सरकारको तर्फबाट शिक्षा मन्त्रीको हैसियतले, सहकुलपतिको हैसियतले मैले आफ्ना प्रतिबद्धताहरू व्यक्त गरेको थिएँ। जतिपटक पनि उपकुलपति र उहाँका टोलीका साथीहरू मन्त्रालयमा आउनुभयो र भेट्नुभयो, मैले नेपालका 9वटा अहिले चलिरहेका विश्वविद्यालयको एउटा भिडमा यो विश्वविद्यालय जुन अवस्थितिमा छ यसलाई अगाडि बढाउन आफ्नो तर्फबाट पहल र प्रयत्न, साथ र सहयोग रहने मैले भन्दै आएको थिएँ। आज सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा हामी विश्वविद्यालयको प्रशासनिक भवन सिलान्यास गऱ्यौँ। यो एउटा उत्सव र खुसियाली म यहाँ देखिराखेको छु र अब आउने आर्थिक वर्षको बजेट मार्फत यसका केही न्यूनतम आवश्यकताहरूलाई सम्बोधन नगरी नहुने विषयलाई सम्बोधन हामीले गरेका छौँ। एउटा सन्देश सरकारले दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा पटक पटक भएका अर्थमन्त्रीज्यूसँगका छलफलको आधारमा हामी यो प्रक्रियालाई अगाडि बढाइराखेका छौँ। सबै अहिले मध्यपश्चिमाञ्चलका विभिन्न जिल्लाबाट आउनुभएका यो ठाउँमा यो विश्वविद्यालयलाई यो क्षेत्रकै, यो प्रदेशकै एउटा महत्त्वपूर्ण संस्थाको रूपमा यसलाई विकास गर्न लागिराख्नु भएको छ। म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु, यसकारण कि विश्वविद्यालय स्थापना गरेर यसले सामना गर्नुपर्ने चुनौतीहरूलाई हामी सामना गर्छौँ, हामी हल गर्छौँ भनेर तपाईँहरूले चुनौती स्वीकार गर्नुभएको छ। हो, त्यसैको लागि म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। विश्वविद्यालय स्थापना गर्नु, विश्वविद्यालयलाई अगाडि बढाउनु एकदम सजिलो कुरा होइन। जुन पृष्ठभूमिमा यहाँ विश्वविद्यालय स्थापना भयो, हामीले 15 वर्षका सङ्घर्षका कथाहरू पनि सुनिसकेका छौँ। यहाँ मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरूले यहीँको कोणबाट आफ्ना विषयवस्तुहरू राखिसक्नु भएको छ। हामी नेपालको समग्र विकासको नेतृत्व गर्ने, जनशक्ति निर्माण गर्ने, उच्च शिक्षाको काम गर्ने एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा यसलाई अगाडि बढाउन खोजिराखेका छौँ। अहिले पनि विश्वविद्यालय शिक्षामाथि आम जनताको अथवा त्यसमा इच्छा राख्ने, चाहना राख्ने उमेर समूहका युवाहरूको पहुँच कायम भएको छैन। एकातिर विश्वविद्यालय शिक्षालाई पहुँचको तहमा पुर्याउनु पर्नेछ, अर्कोतर्फ त्यसलाई गुणस्तरीय पनि बनाउनु पर्नेछ। हाम्रो राष्ट्रले माग गरेका विषयवस्तुहरूलाई विश्वविद्यालयले सम्बोधन गर्नुपर्नेछ। हामीले गणतन्त्र संस्थागत गऱ्यौँ, हामी 7वटा प्रदेशसहित सङ्घीयतामा गएका छौँ, हामी नयाँ राजनैतिक प्रणालीमा छौँ जहाँ अहिले तपाईँ राष्ट्रपति, सभामुख लगायत तपाईँ पुरै बदलिएको नेपालको राजनैतिक परिदृश्य देखिराख्नु भएको छ।
हाम्रो संविधानले हामी समाजवादमा जाने उद्घोष गरेको छ र त्यो समाजवादमा जानको लागि हामीले स्वाधीन र समृद्ध राष्ट्र निर्माण गर्नु छ। समृद्ध तर स्वाधीन, स्वाधीन तर समृद्ध राष्ट्र निर्माण नगरी हामी समाजवादमा जान सक्दैनौँ। र त्यो सपनालाई राणा विरोधी आन्दोलनको बेलामा हाम्रा अग्रजहरूले, पुष्पलालजीले या बीपी कोइरालाहरूले जे सपना देख्नु भएको थियो, 6 दशकको निरन्तरको प्रयत्नपछि संविधान सभाबाट संविधान निर्माण गरेर हामीले त्यो सपनालाई संवैधानिक ढङ्गले एउटा यथार्थमा बदलेका छौँ। अब त्यो यथार्थलाई मानिसले आफ्नो जीवनमा व्यवहारिक ढङ्गले परिवर्तनको अनुभूति गर्ने गरी अगाडि बढाउनु पर्नेछ। त्यो दायित्व शिक्षा क्षेत्रको छ। गएको शनिबार मात्रै हामीले विद्यालय शिक्षाको क्षेत्रमा एउटा आधारभूत एउटा चाहिँ शिक्षा विधेयक व्यवस्थापिका संसदमा भएका सबै राजनैतिक शक्तिहरूको सहमतिमा पास गरेका छौँ। हामीले त्यो समृद्ध राष्ट्र निर्माणको लागि विद्यालयबाटै गर्नुपर्ने एउटा आधारभूत प्रक्रिया सुरु गरेका छौँ र त्यो विधेयक पारित भएको छ। अब सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि त्यो लागू गर्ने प्रक्रिया सुरु हुन्छ। अब शिक्षा मन्त्रीको हैसियतले मैले विश्वविद्यालय शिक्षाको क्षेत्रमा हात हालेको छु र विश्वविद्यालय जुन ढङ्गले खुलेका छन्, म यहाँ हाम्रा उपकुलपतिज्यूहरू हुनुहुन्छ, महत्त्वपूर्ण हाम्रो योजना आयोगको सदस्य हुनुहुन्छ, शिक्षा छनुपर्ने चुनौतीहरू छन्। यत्रो न्यानो माया र समर्थनको बीचबाट तपाईहरुले यसको प्रक्रियालाई अगाडि बढाउनु भएको छ। तर मैले भन्नै पर्दछ कि सधैँ सबै विश्वविद्यालयहरू सरकारको सहयोग र समर्थनकै आधारमा बाँच्ने गरी, त्यसैको आधारमा टिक्ने गरी हामीले सोचिरह्यौँ भनेदेखि वास्तवमा हामी अहिले देशमा जे जति विश्वविद्यालयहरू छन् तिनीहरू सबै यही ढङ्गले चलाउन सक्दैनौँ। 100 वर्ष पछाडि यो क्षेत्रमा यो विश्वविद्यालयले खेल्ने एउटा भूमिकाको सपनासहित यसलाई अगाडि बढाउन यहाँहरू सबैको नयाँ ढङ्गको भूमिकाको मैले अपेक्षा गर्छु। हामी निकै अप्ठ्यारो अवस्थामा छौँ, अपेक्षाहरू धेरै छन्। ती सबै अपेक्षाहरूलाई सरकारको तर्फबाट पुरा गर्न सकिँदैन। त्यो बेलामा विश्वविद्यालय आफैले आफ्नो खुट्टामा उभिएर यिनीहरूलाई अगाडि बढाउने ढङ्गले सोच्नु पर्दछ। अहिले पनि म भन्न चाहन्छु, अलि भिन्न ढङ्गले सोच्नुपर्छ। हामी आफ्नो खुट्टामा उभिने गरी यो विविधता भएको एउटा चाहिँ प्रदेश छ मध्यपश्चिम क्षेत्र, यसको सांस्कृतिक, यसको भौगोलिक, यसका आफ्ना स्रोत साधन, प्राकृतिक सम्पदा, यी सबै पक्षलाई हेर्दाखेरि भविष्यमा यो विश्वविद्यालय त्यो राष्ट्रको सर्वाङ्गीण नेतृत्व गर्ने जनशक्ति उत्पादन गर्ने कोणबाट यसलाई अगाडि बढायौँ, यसको भविष्य छ। होइन, चलिरहेको प्रक्रियामा अर्को एउटा विश्वविद्यालय थप्ने ढङ्गले नै हामी सोचिराख्यौँ भनेदेखि राष्ट्रको अग्रगतिसँग यो धेरै जान सक्दैन। मैले भन्नुपर्दछ, यो ज्यादै महत्त्वपूर्ण दिन हो। भोलि तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, यो कुरालाई अहिलेदेखि ध्यान दिन जरुरी छ। मैले आङ्गिक क्याम्पसहरू निर्माण गर्ने कुरालाई समर्थन गरेको छु, तर मैले लगातार भनिरहेको छु, कति फेरि पनि हामीले आर्ट्स पढाउने हो, कति कमर्स पढाउने हो। नेपालको शिक्षामा 93% सामान्य शिक्षाको, 7% प्राविधिक शिक्षाको योगदान छ। यो दृश्यलाई बदल्न दिन जरुरी छ। त्यसले आङ्गिक क्याम्पसकै कोणबाट पनि प्राविधिक धाराका पठन पाठनका विषयवस्तुलाई समावेश नगरिकन यो प्रदेश भोलि समृद्ध प्रदेश बन्न सक्दैन। यो प्रदेश समृद्ध नबने राष्ट्र समृद्ध बन्न सक्दैन। त्यसैले समृद्ध र स्वाधीन राष्ट्र निर्माण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर त्योसँगको अन्तर सम्बन्धमा विश्वविद्यालय लैजानुपर्छ। यहाँ धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी एकदम परम्परागत ढङ्गले, सनातनी ढङ्गले विश्वविद्यालयहरू चलाउने ढङ्गले हामी नसोचौँ। हामी भिन्न ढङ्गले, प्रतिस्पर्धा छ, अरू केही 7वटा विश्वविद्यालय अहिले पनि पाइपलाइनमा छन्। यो स्थितिमा हामी चाँडोभन्दा चाँडो आफ्नो खुट्टामा उभिने गरी यसका कार्यक्रमहरू तर्जुमा गरेर यसलाई अगाडि बढाउन तपाईँहरूले पहल प्रयत्न गर्नुहुनेछ। सरकार एकदम सकारात्मक छ। म जतिखेर शिक्षा मन्त्री भएँ, कमरेड प्रचण्ड अहिले नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, उहाँले बोलाउनु भयो, यो विश्वविद्यालयको तपाईँ सहकुलपतिको हैसियतले त्यो मध्यपश्चिमका ती क्षेत्रहरू जहाँ हिजो राजतन्त्र ढाल्नको लागि, सामन्तवादलाई परास्त गर्नको लागि ती क्षेत्रहरूले ज्यादै महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यहाँ जनताको बिचमा शिक्षा, स्वास्थ्य पुगेको छैन, पूर्वाधार पुगेको छैन, बाटोघाटोहरू पुगेको छैन। ती जनताहरूको बिचमा त्यो परिवर्तनको अनुभूति दिलाउने गरी विश्वविद्यालय अगाडि बढाउनुहोस् भन्नुभएको थियो। मैले बिर्सिएको छैन, मैले भन्नुपर्दछ धेरै धेरै क्षेत्रबाट यी कुराहरू भएका छन्। हामी सकारात्मक छौँ, हाम्रो ठाउँबाट कोसिस गर्छौँ, तर त्यति गर्दा गर्दै पनि मैले अहिले भन्नुपर्दछ कि तपाईँहरूले आफ्नो छुट्टै पहिचान विश्व स्तरको विश्वविद्यालयको सूचीमा लैजानको लागि एउटा जबरजस्त मेहनत गर्न जरुरी छ। म त्यो दिशामा तपाईँहरू सबैलाई आग्रह गर्छु। म उपेन्द्र कोइरालालाई म विद्यार्थी कालदेखि चिन्दछु। उहाँ आउनुभएको छ यो क्षेत्रमा एउटा हुटपुटी छ, एउटा छटपटाट छ, एउटा ढङ्गले हेर्नुहोस्, कुनै संस्था चलाउनको लागि एउटा सही नेतृत्व चाहिन्छ, त्यो नेतृत्वको साथमा टिम चाहिन्छ, टिमले मात्र पुग्दैन, व्यवस्थापकीय क्षमता चाहिन्छ, अनि नेपालीहरूले निर्माण गरेको संस्कृतिलाई पनि जोड्नुपर्छ। त्यसपछि मात्रै म स्रोत साधन राख्न चाहन्छु। विगतमा हाम्रा विश्वविद्यालयहरू अतिशय राजनैतिकरणको कारणले या भागबण्डाको कारणले गर्दाखेरि विश्वविद्यालयको अनुहारहरू एकदम कुरूप भएका छन्। हामी एकदम गर्व गर्न लायकको अवस्थामा छैनौँ। एक विश्वविद्यालय र अर्को विश्वविद्यालयको बिचका विवादहरू छन्, मैले लुकाउनु पर्दैन। यत्रो खुसियाली र उत्सवमा आइरहनु भएको बेलामा, एउटा नयाँ यात्रामा गइरहनु भएको बेलामा एकताबद्ध ढङ्गले दलहरू सबै एकताबद्ध भएर अनि विश्वविद्यालयको परिवार टिम एकताबद्ध भएर यो क्षेत्रका गरिब उत्पीडित ती जनसमुदायलाई शिक्षा, उच्च शिक्षाको अवसर दिने गरी नयाँ ढङ्गले हामी काम गर्छौँ भन्नुभयो भने मात्रै हामी यसका चुनौतीहरूलाई सामना गर्न सक्दछौँ। माननीय पूर्णबहादुर खड्का हुनुहुन्छ यहाँ, प्रतिपक्षको एउटा महत्त्वपूर्ण हस्ती हुनुहुन्छ, यो क्षेत्रको जनप्रतिनिधि मात्रै हुनुहुन्न। हाम्रो यहाँ स्थिति यस्तो छ, एउटा मन्त्री आयो एउटा विश्वविद्यालय पक्रिने, अर्को मन्त्री आयो अर्को विश्वविद्यालय पक्रिने, बजेटहरूमा पक्षपात गर्ने। शिक्षा मन्त्रीको हैसियतले सबै प्रदेशहरूमा मेडिकल कलेज हुनुपर्छ भन्ने प्रस्ताव शिक्षा मन्त्रीको हैसियतले लगियो। अर्थमन्त्रीज्यूले त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाइदिनु भयो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाका केही अनुभवहरू थिए। म आफै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्नको लागि लागेको थिएँ। यही प्रदेशभित्र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदाहुँदै त्यसले सबै समस्या समाधान गर्न सक्दैन भनेर एउटा मेडिकल कलेज सुर्खेतमा चाहिन्छ भनेर अहिले हामीले घोषित गरेर लिएर आएका छौँ। अहिले म यो तपाईँहरू अहिले सस्तो समर्थनको लागि यही विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज भन्ने ढङ्गले अहिले कुराहरू नगर्नुहोस्। म भन्न चाहन्छु कुन ढङ्गले मेडिकल कलेजहरू चलाउने हो, हामीले माथि सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा नयाँ ढङ्गले छलफल गर्न जरुरी छ। हामी निश्चित रूपमा यो क्षेत्रलाई जरुरी छ भनेर ल्याइएको छ। यतिखेर शिक्षा क्षेत्रका उच्च शिक्षाका चुनौतीहरूलाई सामना गर्ने गरी अहिले विश्वविद्यालयको यो टिम व्यवस्थित ढङ्गले लागोस्। मान्यहरू तपाईँहरूको साथमा हुनुहुन्छ, सरकार तपाईँहरूको साथमा छ, तर यतिले मात्रै पुग्दैन। विश्वविद्यालय अगाडि बढाउनको लागि सिचुवान विश्वविद्यालयमा अथवा चाहिँ सियान विश्वविद्यालयमा अथवा रेनमिन विश्वविद्यालयमा सम्माननीय प्रधानमन्त्रीज्यूले चीनको भ्रमण गरिरहेको बेलामा उहाँहरूले हामीलाई आग्रह गर्नुभएको थियो कि विपद व्यवस्थापनको क्षेत्रमा हामीले पढाइ सुरु गरेका छौँ, हाम्रो आवश्यकता के हो, पढाउनु पर्ने विषयहरू के हुन् हाम्रो कोणबाट। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले सिन्धुपाल्चोकको जुरे पहाडलाई हेरेर खतरामा छ भनेको थियो, पहाड खस्यो। हामीले ती कुरालाई पक्रेनौँ। हाम्रा यासा गुम्बाहरू, हाम्रा कौँ प्राकृतिक हाम्रा महत्त्वपूर्ण सम्पदाहरू अरू बहुराष्ट्रिय कम्पनीको हातमा गएर विज्ञापन गरेका कुरा हामी खाइराखेका छौँ। यो क्षेत्रको विशेषतालाई हेरेर, यो प्रदेशको विशेषतालाई हेरेर यसलाई समृद्ध बनाउने गरी यो विश्वविद्यालय सोच्न जरुरी छ। धेरै कार्यक्रम भएको कारणले म अहिले यहाँ राख्न चाहन्न। म सिनेटको बैठकमा पनि मैले भन्नुपर्ने कयौँ विषयवस्तुहरू छन्। यो उत्सव, यो खुसियाली, यो एउटा सकारात्मक यात्रा जो सुरु भएको छ मध्यपश्चिम विश्वविद्यालयको, यो खुसियालीमा आफ्नो तर्फबाट थप समर्थन गर्दै, तर 25-50 वर्ष पछाडिका हामीले सामना गर्नुपर्ने चुनौतीहरूलाई पनि अहिले ध्यान दिएर, अन्य विश्वविद्यालयले अनुभव गरेका पक्षलाई पनि ध्यान दिएर नेपालका महिलाहरू, नेपालका श्रमिकहरू, नेपालका उत्पीडनमा परेका, पछाडि परेका समुदाय जसले विश्वविद्यालय हेर्न पाएनन्, उनीहरूको लागि पनि पहुँचयोग्य विश्वविद्यालयको रूपमा यसलाई विकास गर्ने गरी एउटा नेतृत्व प्रदान गर्नको लागि अहिले म कार्यरत उपकुलपति लगायत यो क्षेत्रका सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, बिजुली जस्ता कुरामा पार्टीगत राजनीति नगरौँ।
त्योभन्दा अलिक माथि उठेर राष्ट्रको विकास गर्ने गरी सहमतिको आधारमा अगाडि बढौँ। नेपाल सङ्घीयतामा गएको छ, तपाईँहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। हाम्रो आत्मनिर्णयको अधिकारलाई चुनौती दिँदै ब्रसेल्सबाट जस्ता अभिव्यक्ति भइरहेका छन्, हाम्रो आत्मनिर्णयको अधिकारलाई चुनौती दिँदै जुन ढङ्गका नाकाबन्दीहरू हामी भोगिरहेका छौँ, हामी प्राकृतिक विपद र अप्ठ्यारोको बिचमा छौँ। यो बेलामा सबै देशभक्त शक्तिहरू एकताबद्ध हुँदै नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। केही दशकहरू नेपालका प्रमुख शक्तिहरूले मिलेर काम गरियो भने मात्रै मध्य पश्चिमाञ्चल विश्वविद्यालय लगायतका नेपालका राष्ट्रका समस्या समाधान हुन सक्छन्। त्यो दिशामा हामी सबै सकारात्मक ढङ्गले सोचौँ। यही कुरा राख्दै म बिदा माग्छु। हवस्, धन्यवाद, नमस्कार।
हार्दिक आभार।